भइरहेछ, सर्भर चलिरहेछ, चलिरहेछ, अहिले चलिरहेछ,
छैन।
चलेको छैन,
लो 20 मिनटमा एउटा निस्किन्छ, 5 मिनट 10 मिनट 10 मिनटमा निक्लिन्छ भने 5 बजेदेखि मान्छे आउँदैन। नेट स्लो छ आज चारैतिर।
चलेछ, चलेको छैन,
चल स्लो चलिरहेछ नेट स्लो।
स्लो छ, अलिअलि चलिरहेछ, चल्नु चाहिँ
अलिअलि चलिरहेछ, 10 मिनट 15 मिनटमा एउटा काटिँदैछ अहिलेसम्म।
10 मिनटमा एउटा है, 10 मिनटमा एउटा भनेपछि यत्रो यहाँनिर हजारौँ छन् बिरामीहरू। दर्शक मित्रहरू शुभ बिहानी। म हुँ निमा पङ्सुवा, तपाईँ हेर्दै हुनुहुन्छ सिसिफाई अनलाइन टिभी अनि मेरो व्यक्तिगत पर्सनल फेसबुक पेज साथसाथै एनपी अनलाइन टिभीबाट एकसाथ रूपमा प्रसारण भइरहेको हुन्छ। र आज म बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आएको छु। विशेष गरी यहाँनिर बिरामीहरूले विगत शुक्रबारदेखि सर्भर नचलेको कारणले गर्दाखेरि बिरामीहरूले आज आइतबार सास्ती बेहोरिरहेको भन्ने प्राप्त जानकारी आएको छ। विशेष गरी त्यसमा पनि सुगरका बिरामी, मधुमेह जो रोगी हुनुहुन्छ उहाँहरू बिहानैदेखि आउनुभएको र उहाँहरूले तत्काल जाँच पडताल गर्न नपाउँदाखेरिको अवस्थामा समस्या परिरहेको भन्ने प्राप्त जानकारी भएको छ। वास्तविकता के हो र त्यसको विकल्प के हुनसक्छ, अर्थात् हातले लेखेर हुन्छ के हुन्छ भन्ने कुरोहरू पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। कहाँ के कसरी सुधार गर्न सकिन्छ, किन त्यस्तो समस्या भयो भन्ने कुरोहरू तपाईँलाई यो भिडियो मार्फत जानकारी दिइरहेको छु। साथसाथै बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहनुभएका जो प्रवक्ता हुनुहुन्छ, सहप्रवक्ता हुनुहुन्छ, उहाँहरूसँग पनि वास्तविकता आधिकारिक धारणा के हुनसक्छ, यसको विकल्प के हुनसक्छ, किन यस्तो भयो भन्ने कुरोहरू तपाईँहरूलाई जानकारी दिन्छु। अहिले भने म सरस्वती रूपमा जो बिरामीहरू बिहानैदेखि नै लाइनमा लाग्नुभएको छ र विशेष गरी त्यसमा पनि मधुमेहका रोगी, सुगरका पेसेन्टहरू, डायबिटिसका पेसेन्टहरूलाई म सोध्नेछु के समस्या भएको छ र यसको सुधारको उपायहरू पनि के के छ भन्ने कुरो जानकारी लिएर आएको छु। आज पुरा बिरामीहरूको चाप भइरहेछ, सफ्टवेयर चलेको छैन, सर्भर डाउन छ भन्ने कुरो पनि आइरहेछ, के भन्नु तपाईँहरू?
अब हामीलाई चाहिँ कस्तो लाग्छ भने यो प्राविधिक कुराहरू हो।
हजुर
अब बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले अब सर्वसेवाग्राहीलाई सुविधा दिनलाई अलिकति क्वालिटी भएको गुणस्तरीय सफ्टवेयर राख्नुपर्छ।
हजुर,
अब पैसा भन्ने कुरो सेवाग्राहीले तिरेको हुन्छ, पैसालाई हेरेर गुणस्तरहीन सफ्टवेयरहरू राख्नु हुँदैन। बार बार यो समस्या आएको छ, यसलाई समाधान गर्नुपर्छ। र नयाँ भिसीबाट धेरै अपेक्षा गरेका छन् धरानवासीले। अब यसको यो जुन बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन एउटा होइन, यसको यो क्षेत्र छ नि जुन यसले ओगट्ने क्षेत्र, यो सबै ठाउँको जनताले चाहिँ यही अपेक्षा गरेका छन् नयाँ भिसीबाट, सुविधा सर्वसुलभ होस्, गुणस्तरीय होस् र त्यसमा कुनै पनि प्राविधिक कारण देखाएर यो त्यो सेवाग्राहीलाई दुःख दिने काम चाहिँ गर्नु हुँदैन भन्ने छ।
व्यवस्थापन गर्नको लागि हजुर। तपाईँ धरान कतिबाट आउनुभयो?
म धरान एकबाट, मेरो विकास आचार्य।
शुभ नाम भनिदिनुहोस्। के को बिरामी
म नियमित यो आफ्नो सुगर प्रेसर
चेकअपको लागि? हजुर, भनेपछि यस्ता खालका बिरामीहरू धेरै छन्, आज निकैले सास्ती बिहोर्नु परिरहेछ।
धेरैले भन्नाले पनि आज त 100% बिमाको त चल्दै चलेको छैन भन्ने पनि सुनेको थिएँ।
हजुर हुन्छ। तपाईँ चेक गराउन आएको के को बिरामी हुनुहुन्छ?
त्यही सुगर प्रेसर।
Sugar pressure. भनेपछि आज सर्भर चलेन, सफ्टवेयर चलेन भनेर बिरामीहरूले सास्ती बिहोरिरहेछ।
हजुर हजुर, एकदम। हामी बिहानदेखि 7 बजेदेखि आएको होइन, अहिलेसम्म सर्भर चलेको छैन भनेर अब लाइनै हट्दैन, नहटेपछि त यो कि कसरी यस्तो भइरहेछ भन्ने कुरा त यो जुन अब क्याम्पका अब कर्मचारी बिसी सबैले यो त यो यसलाई चाहिँ
डाइरेक्टर, भिसी लगायतकाहरूले होइन। अब यसलाई के गर्नुपर्ने हुन्छ जस्तो लाग्छ तपाईँ भन्नुहोस् न। एउटा बिरामीहरू आज बिहानैदेखि आएर छटपटिरहेको अवस्था है, यसको विकल्प के न के हुनुपर्ने हुन्छ होला।
हजुर। अब यो हस्पिटल जस्तो संवेदनशील ठाउँ हो होइन, अब यो जुन पेसेन्जर बिरामीहरूको लागि चाहिँ अब चाँडोभन्दा चाँडो के कमी कमजोरी के छ त्यो त उहाँले बुझेर यसलाई समस्या समाधान गरिदिनु पर्यो नि त।
छिटोभन्दा छिटो समस्या समाधान गर्नुपर्ने हुन्छ है।
छिटो छिटो। हजुर,
नाम भनिदिनु।
मेरो इन्द्र कुमार ढुङ्गेल, धरान 5।
धरान। अब यसो लिनु पर्यो।
हाम्रो इन्द्रलाई पनि भनौँ।
बिरामी भिड छ बिरामीहरूको, तर यी बिरामीहरू बिहानदेखि आउँदाखेरिको अवस्थामा आज पनि सर्भर चलेको छैन र विगत शुक्रबारदेखि नचलेको भन्ने प्राप्त जानकारी आइसकेको छ। र बिरामीको भिड यति बेला चाहिँ सबै सक्नुपर्ने हो, जसले आफ्नो बिल रसिदहरू काट्नुपर्ने ती बिरामीहरूको सबै सिद्धिनुपर्ने। यति बेलासम्म 9 बजिसकेको छ। 9 बजिसकेको अवस्थामा पनि बिरामीहरूको लाइन हामी यहाँनिर देखिरहेका छौँ। यो स्वास्थ्य बिमाको शाखा, स्वास्थ्य बिमाको यहाँनिर उहाँहरूले बिल काट्नुहुन्छ, तर सर्भर नचलेपछिको अवस्थामा बिरामीहरूको भिड, बिरामी भिड हामी देख्न सक्छौँ। ल, के भइरहेछ यहाँनिर?
हजुर, यहाँ तपाईँको चाहिँ यो के भयो मै हेरेँ।
के भइरहेछ थाहै छैन।
हजुर,
कति बजेदेखि लाइन? यति बेला 10 बज्न आँटिसक्यो।
म बिहान 2-3 घन्टादेखि नै छु। हजुर,
किन यो सर्भर चलेन भन्ने कुरा आइरहेछ कि त्यस्तो समस्या?
यो चाहिँ अब राज्यको अलिकति लापरवाही, जनता प्रति अलिकति रिसिपी जस्तै एउटा शास्ति दिउँ न भन्ने टाइपको होइन।
लापरवाही। के जवाफ आयो? तपाईँ त एउटा मिडियाकर्मी पनि हुनुहुन्छ, जे भए पनि होइन, तपाईँले एउटा यो विषयमा पनि अलिकति बुझिदिनु पर्ने हुन्थ्यो होला। बुझ्नु भएको छ त्यस्तो केही सम्बन्धित निकायमा?
अब हामी लामो समयदेखि मिडिया क्षेत्रमा काम गरिरहेका छौँ, तर पनि अब हामी जनताको आवाज चाहिँ राज्यसम्म पुर्याउने निकाय हो। तर अब हामी नै अहिले सुस्त तरिकाले अब के हो के हो होइन, हामीलाई नै थाहा नभएको यो सम्बन्धित निकायहरू सबै कानमा तेल लगाएर बसिरहेको छन् यहाँ माथि माथि होइन।
भनेपछि तपाईँले बुझ्नु भएन सम्बन्धित निकायमा।
अब उनीहरूको त्यो कानेगुजी निकाल्नुको लागि ढोका खोल्नु पर्यो, ढोका खोल्नुको लागि सेक्युरिटी गार्डहरूले दिँदैन। त्यो कारणले हामीले यो बिपी सुधारको लागि पटक पटक हाम्रो मिडिया थ्रुबाट चाहिँ खबरदारी आवाज उठाएको एकदमै चाहिँ यो अब पहिलो कुरा होइन, पटक पटक उठाइरहेका छौँ।
खबरदारी।
तर पनि अब हामी पनि चुपो लागेर बस्ने स्थिति छ, बाध्य।
बाध्य हुन्छ त्यसो भए। शुक्रबारदेखि बिग्रेको आज शनिबार आइतबार 3 दिन भइसक्यो भएको छैन।
शुक्रबारदेखि बिग्रेको अहिलेसम्म अनि छैन।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
म यहीँ धरानबाटै हो।
धरानबाट। के को बिरामी हो?
म आफू यो के अरे रुगा खोकीको त्यो स्वास्थ्य चेक जाँच गराउन आएको।
भनेपछि यतिको बिरामीहरू बिहानदेखि छन्, लगभग लगभग 3 घन्टा भइसक्यो।
बिहान यहाँ 5 बजेदेखि छन्। के को बिहान त 5 बजेदेखि छन् अहिलेसम्म होइन।
3 घन्टा 5 बजीदेखि आउनुभयो भनेर 5 घन्टा भइसक्यो।
अनि ल आज सिस्टम बन्दैन भने बन्दैन, यस्तो छ भनेर जानकारी त दिनु पर्यो नि त।
जानकारी दिनु पऱ्यो त जानकारी दिएन। के भन्छ, के त्यस्तो के जानकारी केही पनि?
केही छैन, त्यत्तिकै मान्छे बसिरहेछन्, गरिरहेछन्, छैन।
भनेपछि यी बिरामीहरू लाइनमा बसेको छ, त्यतिकै बसिरहेछ।
बसे बिमारी माथि बिमारी मान्छे लाइनमा बस्दा झन् धेरै बिमारी भइसक्यो।
बिरामी त झन् बिरामी हुने भयो। कुनै पनि जानकारी दिएको छैन।
छैन छैन,
सुध्रिन्छ भनेको पनि छैन, सुध्रिँदैन भनेको पनि छैन, केही पनि भनेको छैन।
केही छैन, छैन।
तपाईँको नाम भनिदिनु।
मेरो नाम दीपक पौडेल, धरान।
धरान, धरान 8। दाजु, तपाईँ पनि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउनुभएको छ, के केही उपचारको लागि आउनुभएको?
हजुर हजुर। होइन, मेरो रिपोर्टहरू लिनुपर्ने थियो, छोराको रिपोर्टहरू अनि त्यो बायोप्सीको रिपोर्टहरू पनि।
हजुर हजुर।
अब यो सर्भरै नचलेर चाहिँ अनि म चाहिँ फर्किन लागेको। अब
अनि जस्तै रिपोर्ट लिँदाखेरि उहाँहरूले आज हुन्छ हुँदैन, यति बेला हुन्छ, त्यस्तो केही जानकारी आएको छैन
त्यस्तो केही भनेको छैन। सर्भर चल्यो भने हुन्छ तपाईँको, अब सर्भरै चलेको छैन, यो नेटै चलेको छैन, अब प्राविधिक टेक्निकली रूपमा हामी केही गर्न सक्दैनौँ भन्ने खालको कुरो गर्नुभएको छ।
भनेपछि जस्तै अब बिरामीहरूमाथि बिरामी हुने भयो भन्ने गुनासोहरू पनि आइरहेछ। अब यति बेला हुन्छ अथवा तपाईँहरू फर्किनुहोस् भएपछि जानकारी पाउनुहुन्छ, केही पनि त्यस्तो पनि जानकारी दिएको छैन सम्बन्धितले।
त्यस्तो केही भएको छैन। अब टेक्निकल रूपमा हामीलाई केही थाहा हुँदैन, अब चल्ने बित्तिकै तपाईँहरूको काम चाहिँ भइहाल्छ भन्ने कुरो चाहिँ गर्नुभएको छ।
हुन्छ भनेपछि त्यसरी थमथमाइरहेछ। कति बजी आउनुभयो बिहान तपाईँ?
म बिहान त अहिले 8:30 बजीतिर आएको।
8:30 बजे, लगभग लगभग 2-2.5 घन्टा भइसक्यो।
हजुर हजुर।
त्यतिकै घुमिरहनु भएको छ, पर्खिरहनु भएको छ?
म यसो हेर्दै पर्खिरहेको छु, सबैतिर हेरेँ, सबैतिर चलेको छैन। माथि प्रशासनतिर पनि छैन, आर्थिक प्रशासनतिर पनि चलेको छैन, कतै चलेको छैन।
पुरै ठप्पै छ।
अब उनीहरू पनि छक्क परेछ, अब हाम्रो लोड बढिरहेछ, यो सबै कागजपत्रहरू चाहिँ अब बनाउनु पर्ने, अब यसभित्र छ, यसभित्र हाल्नुपर्ने, यसभित्रबाट गर्नुपर्ने, अब यो हामीलाई पनि टेन्सन भयो भनेर भन्छन् प्रशासनको मान्छे।
त्यति मात्र भनेछ, अरू केही पनि उपाय बताएको छैन उहाँहरूले। अब के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? अब यो अलिकति हुन त बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नकारात्मक कुरोहरू मात्र बाहिर ल्यायो भन्छ, हामी मिडियाकर्मीहरूलाई पनि त्यस्तो अब्जसहरू गरिन्छ, तर पनि यो एउटा संवेदनशील कुरोहरू हो। मिडियाहरूले पनि यस्ता नराम्रा होइन सुस्त अव्यवस्थित कुरोहरूलाई नै बाहिर ल्याउने हो, जसको कारणले गर्दाखेरि पनि अलिकति चुस्त बनोस्, दुरुस्त बनोस्, छिटो सरितो होस् भन्ने हाम्रो खबरदारी हो। तपाईँ के भन्न चाहनुहुन्छ, कसरी यसलाई सुधार गर्न सकिन्छ तत्काल चाहिँ?
अब यसमा चाहिँ जुन एउटा टेक्निकल रूपमा जसले एउटा नेट चलाइरहेछ नि, जसलाई यसलाई सर्भर चलाइरहेछ, यो कुरोमा चाहिँ सुधार भएर फरर जानु पर्यो। यहाँ मात्रै होइन, बिपि कोइराला मात्रै होइन, जस्तो तपाईँको निर्वाचन आयोगमा पनि सर्भर नचलेर कतिपय मान्छेहरूलाई चाहिँ टेन्सन भइरहेछ, वडाहरूमा त्यस्तै भइरहेछ, पालिकाहरूमा त्यसै भइरहेछ। जसले यो टेक्निकल रूपमा चाहिँ वैज्ञानिक रूपमा चलाइरहेछन् उहाँहरूको यो कहाँ टेक्निकल बिग्रिएको हो त? त्यो कुरोमा चाहिँ जानु पर्यो। प्रशासनलाई भन्नुपर्ने, राज्यलाई भन्नुपर्ने हो कि उनीहरूको टेक्निकल रूपमा वैज्ञानिक रूपमा चाहिँ भन्नुपर्ने हो कि त्यो सामान कसरी चलाउने हो, त्यसमा चाहिँ केही समस्या आएको छ कि त्यसमा चाहिँ सुधार गरेर लिएर जानु पर्यो र यो राज्यलाई एउटा अनियन्त्रित बनाउनु भएन भन्ने मेरो चाहिँ सल्लाह सुझाव है।
बिरामीहरू छिटोभन्दा छिटो सेवा सुविधा दिएर बिरामी बचाउनु पर्ने ठाउँ अस्पताल हो, होइन र? फेरि पनि थप बिरामीदेखि फेरि बिरामी भइरहेछ भनेर गुनासो आइरहेछ।
हो, यसमा चाहिँ अझै सेन्सिटिभ हुनु पर्यो, सिरियसली रूपमा भइदिनु पर्यो यो टेक्निकली रूपमा होइन। प्रशासनले त्यस्तो ढिलासुस्ती गरेको छ भने पनि यो टेक्निकल चलिरहेछ त होइन, सर्भर चलिरहेछ त, किन भएन भन्ने खालको हाम्रो भन्ने बाटो पनि भएन होइन। त्यसले गर्दाखेरि यो जुन टेक्निकली रूपमा चलाइरहनु भएको छ उहाँहरूले चाहिँ यसलाई चाहिँ सुलभ र सरल ढङ्गले, अब यहाँ त बिपि कोइराला मात्रै नभएर स्वास्थ्यमा त यो स्वास्थ्यमाथि नै खेलबाड गरेको देखिन्छ होइन। यो टेक्निकल रूपमा सर्भर चलिरहेको छैन भन्छ, अब चलेको पनि छैन, अब हेऱ्यो, अब ती कर्मचारीहरू टेन्सनमा भइरहेको हुन्छ, यत्रो मान्छेले अहिले जुलुस ल्याएर हिँड्यो भने के हुने हो, यहाँ हाहाउ गऱ्यो भने के हुने हो भने
यसको विकल्प छिटोभन्दा छिटो दिएर बिरामीहरूलाई सेवा सुविधा दिनु पर्यो, यही हो कुरो होइन?
हो। सबैभन्दा यो स्वास्थ्यमा पनि, यो स्वास्थ्य के अरे बिपी कोइरालामा पनि एकदम सर्भरसँग सर चलाइदिएर अनि यहाँ स्वास्थ्यको निम्ति डक्टरलाई पनि काम गर्न सहज वातावरण होस्, अब जस्तो बिल तिर्ने ठाउँमा पनि सहज वातावरण होस्। र यहाँ त अब मान्छे बिरामी हेर्नु ल्याउने मान्छे नै बिरामी भइसक्यो। अब यो कुरोमा चाहिँ अब सबै नागरिक समाजदेखि लिएर यो टेक्निकल्ली रूपमादेखि लिएर डक्टरहरूदेखि लिएर सबैले सुलभ रूपमा सुविधा दिनु पर्यो र बिरामीलाई निको पारेर पठाउनु पर्यो भन्ने मेरो सल्लाह सुझाव हो।
हजुर हजुर, अस्पतालमै छु भनौँ।
अनि यहाँनिर अलिकति बिरामीहरूले सर्भर नचलेको भनेर कल आयो कि म पनि सर्वत्र।
अब त्यो के हो, त्यो सर्भर हामीले चलाउने होइन, त्यो बिमाको काउन्टर हो होइन।
हजुर हजुर
त्यो बिमाकै सर्भर, त्यो नेपाल सरकारको बिमा नै रेस्पोन्सिबल हो, उसको सर्भरको स्पिड चलेन।
हजुर।
अब यसमा बिपीको केही रोल छैन।
तर पनि त होइन, पहल त गरिदिनु पर्ने के हो, के तपाईँहरूले पहल गर्नु भएको छ छैन, के छ त्यस्तो सोधीखोजी गर्नुभएको?
बिपीको कसरी तपाईँ त्यो भन्नुहुन्छ? अस्ति एउटा हाम्रो परराष्ट्र मन्त्रीज्यू एउटा न्युज छ नि अस्तिको, अनि उहाँले त म स्वास्थ्य मन्त्रीज्यूलाई पनि भनिदिन्छु, मान्छेले टिचिङमा गुनासो पोखेको थियो, 2-3 दिन अगाडिको न्युज हो होइन।
हजुर। हजुर।
अनि उहाँले यो मेरो विधामा परेन, के अरे हाम्रो गृहमन्त्रीज्यू, अनि तैपनि म सुधाजीलाई भनिदिन्छु भनेर समेत कल गर्नुभएको थियो। अब यो त्यो कारणले अब जब मन्त्री लेभलबाटै यो कुरा हुँदैछ भने हाम्रो पदाधिकारीहरूले पनि अवगत गराएछन्, यो समस्या यहाँ मात्रै होइन, हामी यहाँ भएर यस्तो देखिएको हो, काठमाडौँमा पनि त्यही हाल छ होइन।
हजुर। भनेपछि
बिमाको जुन सफ्टवेयर छ या त त्यो पुरानो हो या त त्यसलाई अपग्रेड गर्नु पर्यो।
हजुर
अब सरकारलाई त यो सम्बोधन अलरेडी छ नै होला, पदाधिकारीज्यूहरूले पनि गराउनु भएकै होला होइन।
हजुर हजुर।
अब उहाँले लास्ट कहिले गराउनु भयो त्यो आधिकारिक जानकारी मसँग छैन है।
त्यही त। अनि यो हाम्रो बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शनिबार शुक्रबारदेखि अरे, शुक्रबार शनिबार आज आइतबार 48 घन्टासम्म पनि सुधार नआएको, कति तपाईँहरूले पनि यसलाई कम्प्लेन नगर्नु भएको?
तर त्यो होइन, पहिला यहाँ दुईटा काउन्टर छ। अहिले तपाईँ जति भिड हेर्नुभएको छ यो प्रतिष्ठानको जेनरलवाला काउन्टर होइन, यो बिमाको काउन्टर हो।
बिमाको काउन्टरमा।
तपाईँहरू सबैलाई मिक्स नगरिदिनुहोस् है।
हजुर हजुर
अनि प्रतिष्ठानको जेनरल काउन्टर पनि अस्ति 3-4 घन्टाको लागि अवरुद्ध भएको थियो जेनरल काउन्टर अस्ति फ्राइडे है।
हजुर हजुर
तर त्यो अपडेट मेन्टेनेन्स प्रक्रिया हुन्छ नि त कुनै कुराको।
हजुर हजुर।
अनि आजको जुन हल्ला छ यो प्रतिष्ठानको होइन, यो बिमाको काउन्टरको।
स्वास्थ्य मन्त्रालय अन्तर्गत बिमा
नेपाल सरकारको बिमा कार्यक्रम स्वास्थ्य मन्त्रालय अन्तर्गतै पर्छ।
हजुर। अनि भनेपछि तपाईँलाई अब केही दिन अगाडि यसरी आश्वासन दिनुभयो तर सुधार त भएको छैन, यसको मतलब?
अहिलेसम्म भए छैन। हाम्रो मन्त्रीज्यूहरूले नै हाम्रो गृह मन्त्रीज्यूले नै अस्तिको न्युज पनि आएको थियो, म उहाँलाई पनि फोन गरेरै भन्छु भन्नुभएको थियो।
हजुर हजुर
अब मात्र मन्त्रीज्यूहरूलाई पनि यो कुराहरू थाहा छ कि बिमाको बेला बेलामा सर्भर डाउन छ। तपाईँ बेला बेलामा आफ्नै पासपोर्ट बनाउन जाँदाखेरि सर्भर डाउन भएर त 2 घन्टा म नै लाइनमा बसेको छु, ए सर्भर डाउन छ, सर्भर डाउन छ, होइन।
हजुर।
अब त्यो कुरा
अब भनेपछि अब यो अनिश्चितकालसम्म रहिरहन्छ, जबसम्म इम्प्रुभ हुन्छ तबसम्म यसै रहिरहन्छ।
अब यो कुरा त मैले के भन्नु, मैले गर्ने होइन। पुरानो सिस्टमबाट नयाँ सिस्टममा डाटा जुन ट्रान्सफर गर्छ त्यो काम तपाईँको शुक्रबार भएको होइन।
हजुर।
अनि शुक्रबार पनि 2-3 घन्टाको लागि सिस्टम सटडाउन थियो, तर कम्प्युटरमा इन्ट्री नगरेर सबै जाँचहरू इमर्जेन्सीको, ल्याबको यो लिखितमै म्यानुअली इन्ट्री गरेर कामहरू भएको हो। अनि शुक्रबार राति त्यो सिस्टम डाटा ट्रान्सफर गरेपछि ट्रायल गरियो होइन कि के छ।
हजुर
अनि ट्रायल गरेपछि सिस्टम अलिकति स्लो भयो क्या।
हजुर
अनि स्लो किन भएको हो कि अब त्यसको जाँच गर्दाखेरि इन्डेक्सिङमा अलिकति समस्या देखिएको छ। आज बिहान पनि त्यो ओपिडी खोल्नुभन्दा पहिला स्लो नै थियो।
हजुर।
अनि त्यो इन्डेक्सिङ अहिले करेक्सन गर्दैछ, 1-1.5 घन्टा जति म्याक्सिमम् टाइम लाग्छ होला। कम्प्युटर सेक्सन, हाम्रो कम्प्युटर सेक्सनको जुन हेड हुनुहुन्छ राकेश दासको अनुसार, अनि त्यो 1-1.5 घन्टा जति अलिकति समस्या हुने है हाम्रो सिस्टममा, यो जेनरल जुन नन बिमावाला क्याटेगोरी छ, जुन प्रतिष्ठानको आफ्नो सफ्टवेयर छ त्यसमा है। त्यही हजुरलाई यसो
त्यहाँ काउन्टरतिर जाँदाखेरि अब ओपिडी लाइनतिर पनि त्यतिकै बिरामीहरू थियो, भिड थियो।
हो
तपाईँले भन्नुभयो होइन हाम्रो होइन बिमातिर मात्र भन्नुभयो, तर
होइन, अब अलिकति हाम्रो पनि जति फास्ट हुनुपर्ने हो नि दुवै छ। मैले सुरुमै के भने अधिकांश बिमाको हो होइन, अधिकांश।
हजुर
अब यो बिमाको योभन्दा पहिला पनि 2-3 पल्ट न्युज लोकल मिडियामा आइसकेको छ प्रतिष्ठानमा, त्यो सबै बिमैकै थियो होइन। तर हाम्रो आफ्नो सिस्टम पनि रिलेटिभली अरू दिनको तुलनामा आज अलि स्लो छ। त्यसैले म तपाईँलाई खबर कल ब्याक गरेको, नत्र म बिमावाला त भनिसकेको थिएँ तपाईँलाई, म कल ब्याक गर्दिनँ थिएँ।
हजुर।
तर हाम्रो सिस्टम पनि अलिकति स्लो भएको कारण यो रहेछ। शुक्रबारदेखि अपडेटेड काम छ, 1-1.5 घन्टामा हाम्रो सिस्टम पनि ब्याक टु नर्मल भइहाल्छ होला है।
भनेपछि अब एक डेढ घन्टामा तपाईँहरूको आन्तरिक चाहिँ सुधार।
हाम्रो हो है। ल ल ल ल ल ल।
हुन्छ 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 डाक्टर साहब, धन्यवाद जानकारीको लागि। हस् हस्। दर्शक मित्रहरू, भर्खर तपाईँहरूलाई मैले देखाइसकेको छु र बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो दृश्य। साथसाथै मैले यो समस्या कसरी उब्जियो भन्ने कुरोहरू पनि मैले बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सहप्रवक्ता हुनुहुन्छ डाक्टर अभिजित, उहाँलाई पनि मैले फोन सम्पर्क गरेँ र उहाँले फोन सम्पर्कमा प्रष्ट भनिसक्नु भएको छ। यो विशेषतः बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या नभइकन स्वास्थ्य बिमा नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको समस्या हो भनेर प्रश्न पारिसक्नुभयो। तथापि फेरि पनि पछिल्लो समयमा उहाँले मलाई कल ब्याक गर्नुभयो। उहाँले हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सर्भरको समस्या नभएको भन्ने कुरो, तर फेरि पनि उहाँले पुनः बुझ्नुभयो। पुनः बुझिसकेपछि आन्तरिक रूपमा पनि स्वास्थ्य विज्ञान प्रतिष्ठानको पनि सर्भरमा समस्या आएको र यो लगभग लगभग 1-1.5 घन्टाभित्रमा समाधान हुनेछ। तथापि अहिले भइरहेको जुन स्वास्थ्य बिमामा रहेको जुन काउन्टर छ, स्वास्थ्य बिमामा रहेको काउन्टरमा भएको जुन समस्या जुन चाहिँ नेपाल सरकार स्वास्थ्य बिमा बोर्ड अन्तर्गतको भएको कारणले गर्दाखेरि यो केही दिन अगाडिदेखि मन्त्री स्तरमा समेत यी कुराहरूलाई पठाइसकेको र अहिलेसम्म समाधान नभएको भनेर प्रश्न पारिसक्नु भएको छ। र स्वास्थ्य बिमाको काउन्टरमा रहेको बिरामीहरूले यसरी सास्ती बेहोरिरहँदाखेरिको अवस्थामा नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको जिम्मेवारीपूर्ण र जसले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा चाहिँ अलिकति जवाबदेहिता देखाएको जस्तो लागेन। र यो हिसाबले नेपालको अलिकति हर क्षेत्रमा सरकारी कार्यालय, सरकारी कामकाज भन्ने बित्तिकै अलिकति फितलो तवरको हुने गरिन्छ र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यस्तो भइरहेको छ। र सहप्रवक्ता अभिजित ज्यू डाक्टर हुनुहुन्छ, उहाँले भनेअनुसार चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्र नभइकन देशभरिमा यस्तो समस्या आइरहेको, तथापि बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको यो समस्यालाई उहाँहरूले मन्त्री स्तरसम्म पुर्याएको भनेर स्पष्ट रूपमा जवाब दिइसक्दाखेरिको अवस्थामा अब स्वास्थ्य मन्त्रालय नेपाल सरकारले यो विषयमा संवेदनशीलता देखाएर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। होइन भने स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यसरी खेलबाड गर्न पाइँदैन। र फेरि पनि अन्तरिम सरकार आइरहँदाखेरिको अवस्थामा हर कुरोहरू कर्मचारीहरूकै हातमा हुन्छ। साथसाथै यो सर्भर भन्ने कुरो फेरि प्राविधिक कुरोहरू भएको कारणले गर्दाखेरि यसलाई वैकल्पिक रूपमा अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुरोहरू पनि नेपाल सरकारले तदारुकता साथ नदेखाउने हो भने फेरि पनि नेपाली जनताहरूमाथि स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा चाहिँ खेलवाड गरेको स्पष्ट हुन्छ। छिटोभन्दा छिटो यो समाधान गर्नको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ।